हातमा केही छैन है। ओ ए फोडिदिएको ए गाई साँच्चै यार, दुई कप तेरा परेको क्या। ए ओए के छ यार? कोही हावा त कति चलाएको चलेको होला क्या तिमीहरू? कहाँ जाने? पुलमा चाहिँ गाडी कसरी तर्छ, यसरी जान्छ क्या गाडी त। त्यो बुलेरोको हरनले कति साह्रो हर यार। सो अलराइट गाइज, आजको new day new vlog new एपिसोडमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आज हाम्रो भ्लग दरबाङदेखि सुरु भएको छ। दरबाङ चाहिँ आज यस्तो देखिएको छ टक्क। हिजो चाहिँ पुरै पानी पर्यो, त्यो पानी परेको भएर आजको दिन चाहिँ एकदम क्लियर छ। वा अनि भर्खर चाहिँ हामी चाहिँ बाहिर निक्लेको छौँ, हावा चलिरहेको छ होइन। सो यो चाहिँ उपल्लो दरबाङ हो गाइज होइन, सबैले उपल्लो दरबाङ भन्छ। यहाँ चाहिँ तल्लो दरबाङ उपल्लो दरबाङ छ यहाँ। सो यो चाहिँ हाम्रो सो अब हामीहरू यतातिर चाहिँ चिया खान्छौँ होइन। कहाँ पिन्टु होटेलमा खाने हो। सो अब हामीहरू यतातिर चिया खाएर बाहिर निक्लनु पर्ने हुन्छ। सो अब हाम्रो चिया चाहिँ आइसकेको छ है ल। अब चाहिँ हामी चिया खान्छौँ। ओके। सो गाइज अब चाहिँ हामीहरू
त्यो मङ्गोलाई दाना हाल्नु पऱ्यो कि।
सो अब हामीहरू चाहिँ खोलातिर बाइक साइक धुने अनि उतै खाजाहरू केही लगेर उतै बनाएर टक्क खाने रमाइलो गर्ने चाहिँ सोचिरहेको छौँ होइन। अब कस्तो हुन्छ, अब हामीहरू हिँड्न लागिसक्यौँ होइन। साथी बस न।
रुगा लागे जस्तो होला, रुगा लाग्यो जस्तो भयो। टाइप भएको जस्तो भयो।
सो अहिले चाहिँ 9 बजिसकेको छ अनि सबै स्कुल जाने विद्यार्थीहरू चाहिँ स्कुल कलेज हिँडिरहेको छन् होइन। ओहो हो ल ल, म त हेर्दै नहेरिकन तिनीहरूलाई बाटो चिप्लो थियो, बाटोमा फोकस दिइरहेको थिएँ मैले त।
अटोग्राफ माग्नु
सो होइन, सामानहरू तल किनौँला है।
ल।
के के यसो खानेकुराहरू अनि यसो स्याम्पूहरू किन्ने बाइक धुने। आज बिहानदेखि चाहिँ हामीहरू फोकटमा बजेतिरसम्म सुत्यो अनि त्यसपछि भर्खर चाहिँ अहिले स्कुल जाने टाइम भयो, 9 बजे बल्ल उठेर हामी हिँड्ने हो कि। अब हामीहरू सरासर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो तल्लो दरबाङ हो, हामी दरबाङको तल जरामा आइसकेको छौँ होइन। अनि यतातिर चाहिँ मै हो क्या भ्लग गर्ने, अरू कोही छैन यस्तो भ्लगहरू गर्ने। त्यही भएर सबले हेरिरहेको हुन्छ कि।
ला यार, नभन न यार, मेरो अङ्कल दुःखी भयो होला।
अँ
दाना हालेको चित्त बनाइदिनु मेरो अङ्कल।
बराबर रहेछ क्या तिमी दुईजनाको।
कति छ र उहाँको?
उहाँको लगभग 15 लाख छ।
ओए। सो गाइज, अब हामीहरू हिँडिसक्यौँ, दरबाङदेखि अलि वर आइसकेका छौँ होइन। अनि अब खाजाहरू कहाँ किन्ने हो त?
ए पर्दैन कि
सो हावा त बढी नै चल्छ के।
दलान बलान पुरा है।
घरहरू हामी पहिला यहाँ पढ्दाखेरि घरहरू कति थोरै थियो, अनि हामी सानो सानो हुँदाखेरि होइन।
याद छ कि याद छैन? हामी यताबाट यो साइडबाट गाउँथ्यो र यताबाट आउँथ्यौँ।
सो आज चाहिँ खोला नि निलो निलो भएको छ, अनि आज दिन चाहिँ एकदम क्लियर छ। यो म्याग्दी खोला चाहिँ, म्याग्दी खोला बगी आयो गुर्जाखानीबाट भन्ने चाहिँ गीतै सुन्नु भएको छ तपाईँहरूले होइन।
यही खोला
यो चाहिँ गुर्जाखानीबाट चाहिँ म्याग्दी खोला बगेर आउँछ। गुर्जाखानी पनि बब्बाल छ, गुर्जा जाने नि यही बाटोबाट हो। अनि म र साथी चाहिँ आज बिहान बिहान टक्क भ्लग गर्दै निक्लेको छौँ, रमाइलो भइरहेछ जे होस्। हामी बेरोजगार टिमहरू हो हामी चाहिँ होइन। घर बस्दा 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 बोर लाग्छ। तर आज दिन चाहिँ बवाल गरेको हो कि, तर चिसो चाहिँ एकदम चिसो छ गाइज होइन। चिसो चाहिँ लास्ट ओभरै चिसो छ आज। हिजो पानी पर्यो, हिजो डेन्जर पानी पर्यो, ठुलो पानी पर्यो। सो मेरो बाइक पनि हिलै भएको छ। अब हामीहरू गएर खोलामा बाइक धुन्छौँ होइन। चिसोले गर्दाखेरि मुख नि लटपट्टे छ, बवाल भनेको मबाल भन्ने भइरह कि यहाँ पुरै ढुङ्गाहरू खस्छ है, आम्मामामा है।
लडियो है त।
यहाँ पुरै यस्तो ढुङ्गाहरू पहाडबाट माथिबाट खस्छ होइन। खोला पनि एकदम त्यो गुर्जा हिमालबाट आउने भएर यो खोला यस्तो निलो थियो होइन। तर यहाँ त्यो पुरै यो हाइड्रो पावरहरूले गर्दाखेरि, हाइड्रो पावरको माटोहरू फाल्दाखेरि खोला एकदम दूषित, एकदम फोहोर भएको छ। सो यहाँ चाहिँ काम चलिरहेको रहेछ यो क्रेसर प्लान्टमा। यस्तो हिलो त खोलामा जान्छ त, अनि
कहाँबाट खोला
खोला कहाँबाट फोहोर नहोस् यार। सो
चिसो छ यार जाने रौदा।
लास्ट चिसो त ए हिलो त नि। ओहो हिरा।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
त्यस्तै कतिको भन्थ्यो नि।
50 लाखको पुल है गाइस यो चाहिँ।
हामी चाहिँ अब पुलमा नभएर यता खोलातिर चाहिँ हामी झर्नुपर्ने हुन्छ चाहिँ। सो अल राइट गाइज, अब यहाँ बाइक राखेर चट्ट बाइकलाई हामी वास हान्नुपर्ने हुन्छ। सो अब हामीहरू बाइकलाई फेरि वास हान्छौँ गाइज होइन। अब यो चाहिँ हाम्रो हिमालबाट आएको पानी भएर लास्ट चिसो हो के। वा उहाँ कसले कुरिलो खाइरहेको जाने रहेछ। पकड पकड, भिडियो भएर जाम के मोबाइल पकड।
गाइस यहाँ चाहिँ कुरिलो थापेको रहेछ, माछा छ कि छैन हेर्छौँ है हामी चाहिँ है।
फोटोग्राफर भिडियो लोकेर भाँचिले
के भएको छैन र लामो यस्तोमा नि कहाँ पर्छ र साइको यहाँबाट झिक त होइन नि यार,
पर्दैन। केही नि छ कि एउटा दुइटा।
छैन नि। कुरिलो थाप्ने हो र यहाँबाट हिँड्दै जाऊँ न त, आउँदै यहाँ माथि जाऊँ न।
क्यामेरा यहाँ तिमीले माथिबाट उयो गर्दै गराउन, ढुङ्गाहरू उठाउन उसको यार।
सो हामीले कुरिलो भेटाएको छौँ। ए बाइक स्टार्ट गरेर आएको छु क्या मैले त।
मैले यता ढुङ्गा उचाल्न न त।
तेल मात्र सकिन्छ, म बाइक अफ गरेर आउँछु है। सो यहाँ खोलाको आवाजले सुन्ने कि सुन्ने छैन, मैले चाहिँ माइक युज गरेको छैन। अनि हामीले बाइक धुने अन्त बाइक स्टार्ट गरेको थियौँ। यहाँ हेर्नु है गाइस ल। सो यो पुलमा चाहिँ गाडी कसरी तर्छ, ए यसरी जान्छ कि गाडी त। यो बुलेरोको हरन नि कति साह्रो हर यार। ल गाडी पनि गइसक्यो। अब हामीहरू तल, ओइ ओइ, अब हामीहरू तल। गरेको त मैले त्यस्तो। सो अब माछा पाउनु त त्यस्तै हो। अब यहाँ गाडी आउँदैछ, अब हेर्दै गर्नुहोस् होइन। यहाँ योमा गाडी कसरी हिँड्छ है होइन के, यहाँ हेर न कस्तो गर्छ के, झ्यालाक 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 गर्छ।
50 लाख 50 लाखको पुल है गाइस।
कोही गाडी एक झिलिङ फर्थ्यो अन्त। कति चिसो रहेछ पानी। ए त्यो ढुङ्गा त क्या पायलै जस्तो छ के, पायलै जस्तो छ। ल यसलाई हानेर फोर हातले के, ल ल हान।
होइन, ढुङ्गामा राख्नु, तिमीले भिडियो बनाउँछौ? हो।
साँच्चै ढुङ्गामा राखेर हान्छौ।
अँ ल
ल ल है साथीहरू, ल है
भिडियो स्टार्ट नगर है।
साँच्चै फोर्छौ। ल ल ल ल हेर है साथीहरू, ल फोर्दैछन् है। ल हातमा केही छैन है। ओ ए फोर्दिएको हो। ए
अब
ए गाई साँच्चै यार दुई कप तेरा पऱ्यो क्या। ए ओए के हो र घुसा घुसा त आँटेको यस्तो दामी ढुङ्गा त। खै यता हेरौँ त कस्तो छ र पावर।
हातेर नै
ए सुन्ने क्या रातो हा।
रातो भए।
ए साँच्चै फोर्दिएको है गाइस, साँच्चै मेरो साथी पावरफुलै रहेछन् जस्तो लाग्यो यार मलाई यार। साथी
I am Balman number 1।
हो र ल
देखा आपने लापरवाही का नतीजा है।
त्यसलाई सर्ट बनाएर हालिदिन्छु क्या। अनि
भएन कि बल्ल त्यसले भयो भन, त्यसले भयो कि भन।
सो गाइस चाहिँ हामीले बाइक धोइसक्यो, दिलीपको टर्काइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ च्याट्ट। सो अब चाहिँ हामीहरू खाना खान जानुपर्ने हुन्छ, किनकि अहिले चाहिँ 11-12 बजिसक्यो। अब पेटमा अलिकति मोसा दौडिरहेको छ, गुडगुडी भइरहेको छ, अब भोक लागिसकेको छ। अब चाहिँ हामीहरू गएर खानासाना खान्छौँ होइन। अब फेरि दिनमा हामी कतातिर जान्छौँ, के के गर्छौँ। हामीहरू बाइक निकाल्छौँ यहाँनिर। अब म ढुङ्गा हालिसकेको छु।
हाम्रो गाउँको टप राइडर है गाइस चाहिँ।
र थाहै नहुने चिन्ता लागेको यार।
उसले हातमा छ नि घडी, त्यो मैले बर्थडेमा गिफ्ट दिएको है गाइस।
त्यो गिफ्ट दिँदा त कस्तो नाचेको थियो र, उडेको थियो नि, पुरा मर्न आँटेको थियो नि। बल्ल 16 वर्षको हो क्या, हेर न त दारी। म यार 24 वर्ष पुगेर यार बच्चा देखिन्छु, 16 वर्षको मान्छेको दारी हेर त।
सो गाइज, अहिले चाहिँ रात पर्न आँटिसकेको छ अनि म चाहिँ घर जाँदैछु, किनकि म दरबाङ बसेको थिएँ, फेरि अब घरतिर जानु पऱ्यो भनेर चाहिँ मैले अब म गाउँ जाँदैछु होइन। त्यही भएर गाउँको बाटो चाहिँ एकदम खतम छ गाइज, खतम छ। मैले त्यही भएर तपाईँहरूलाई देखाएन। अनि बाइक चाहिँ यतातिर छ टक्क। भर्खर चाहिँ म रेस्ट गरेको। पुरै अफरोड छ क्या यहाँनिर, पुरै अफरोड छ। यहाँबाट अब हो तल अलिअलि देखिरहेको छ दरबाङ होइन, त्यहाँनिर चाहिँ दरबाङ छ यहाँनिर। अनि पुरै अफरोड भएको कारणले गर्दाखेरि मैले चाहिँ भ्लग गरेन कि पुरै हल्लेर बिजोग हुन्छ होइन। सो अब चाहिँ म घर जान्छु होइन। अनि बिहानदेखिको भर्खरसम्मको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो गाइज? सो भिडियोलाई मन पर्यो भने do like, share to subscribe my channel and keep watching होइन। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, यस्तै भ्लगहरू लिएर आउनेछु। सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला है त। तपाईँहरूको सपोर्टको एकदम ठुलो जरुरत छ है। ल okay, see you soon next video. Thank you, bye.